मेरो 10,000 फिनिस भइसक्यो। म चाहिँ अहिले नामसौलमा झरेको छु होइन। अब यहाँदेखि म एउटा पानी लिन्छु, पिसाब फेर्छु अनि मेट्रो चढेर म चाहिँ अहिले दोङदेमुन जान्छु पहिला होइन। दोङदेमुन मेरो थोरै काम छ, त्यो काम फिनिस गरिसकेपछि म चाहिँ लोटे टावर देखाउँछु होइन तपाईँहरू। बस पार्क यस्तो छ होइन, एकदम क्लिन छ होइन, एकदम बवाल छ होइन। कोरियाको सबै बस पार्कहरू यस्तै हुन्छ क्लिन। नेपालमा त हामी सम्झिने पानी छर्किने मात्र हो। That's it, देख्न सक्नुहुन्छ। मैले सबैभन्दा सस्तो वाटर लिन्छु होइन। सबैभन्दा सस्तो वाटर भनेको तपाईँको एउटा 1000 उनको छ होइन, 100 नेपाल 10 रुपियाँ नेपाली परेको होइन, 100 नेपाली पऱ्यो होइन। 1000 उनको छ, एउटा 500 उनको। मैले 500 उनको लिन्छु है, सबैभन्दा चिप लिन्छु। म अब यहाँदेखि बाहिर निस्किँदैछु है। बाहिर कस्तो छ म देखाउँछु। बाहिर लास्ट गर्मी छ है। अब म पानी खाँदैछु। महँगो पानी र सस्तो पानीमा एउटै स्वाद छ है, केही पनि डिफ्रेन्स छैन।
हेलो दाइ, के छ दाइ?
ओ के छ बरो? एकदम मस्त छ नि।
ठिक छ दाइ।
के भन्नु त, मलाई चिन्नु भयो?
अँ दाइ, चिन्छु।
ए कहाँदेखि चिन्नुभयो मलाई?
म टिकटकदेखि चिन्नु।
टिकटकदेखि। के गर्नु तपाईँ?
अँ दाइ, म काम गर्छु दाइ यता।
स्टुडेन्ट हो?
होइन दाइ, अँ कम्पनी फेसुमा हो दाइ।
यिनै हो? कहाँ हो कम्पनी? त्यही भएर म भिडियो गर्दै हिँडिरहेको थिएँ कि होइन, कोही भेट्नु चाहिँ होइन, केही भन्नु छ?
अँ हुन्छ दाइ। अँ केही छैन दाइ, ठिक छ दाइ।
केही छैन।
अँ मेरो राजेश सिंह एरिया।
तपाईँको शुभ नाम? टिकटकमा के छ?
टिकटकमा रबिन जङ छ दाइ, मैले फलो गरेको छु।
भेटेर खुसी लाग्यो। यहाँदेखि म 2 नम्बर लाइन पक्रिनु पर्ने हुन्छ, त्यसको लागि जाँदैछु है त। ए यहाँ 1400 वन मेरो गइसक्यो है। कोरियामा एक्लै घुम्न पनि एकदम मजा लाग्छ मलाई फेरि है, आनन्द छ क्या। म चाहिँ यहीँ कुद्नु पर्ने। म चाहिँ एक स्टेसनमै झरिसकेको छु। अब म चाहिँ 2 नम्बर लाइन पक्रिन्छु यहाँदेखि। खानाखान गर्नुपर्ने हुन्छ 2 नम्बर लाइनमा। नामसङ छामसिल होला सायद, जानुपर्ने छामसिलै होला। म म्याप हेर्छु नि एकचोटि। छामसिल चाहिँ पनि अब म नेक्स्ट स्टेसनमा जाँदैछु। म यति बेला तोङदेमुन एकमा झरिसकेको छु। म यहाँदेखि बाहिर निस्किन्छु। हिँडिरहेको छु, हिँडिरहेको छु, सक्दै सकिँदैन, यति ठुलो छ क्या यो तोङदेमुन गेट फेरि।
얼른 가져가시고 카드 방송 세일이고요.
तोङदेमुन 3 नम्बर गेट हो। यहाँ नेपालीको बहुत भिडभाड हुनुपर्ने, तर आज केही पनि छैन, सुनसान छ है।
얼른 들어오세요. 안녕하세요. 들어오세요. 세일 들어와서 마스크 공개하면서 바로 가세요.
म जानुपर्ने
안녕하세요. 치킨 안에 있어요.
यता हो जस्तो लाग्छ।
माग्ने हुन्छ नै कोरियामा पनि। म आउनुपर्ने यही हो। उनको 3 नम्बर गेट हो है। यहाँ नेपालीहरू धेरै भिड हुने ठाउँ हो। ओके, म यहाँनिरको मेरो पर्सनल काम सबै सिद्ध्याइसकेँ। अब म लोटे टावरतिर जाँदैछु। त्यहाँ गएर मस्त अमेरिकन लिने हो। तपाईँहरूलाई त्यहाँको भ्यू देखाउँछु ल। एउटा स्टुडेन्ट भाइलाई भेटेँ होइन, ठ्याक्कै हिँड्दा हिँड्दै। भाइको नाम के?
मेरो नाम चाहिँ सञ्जय।
मेरो भिडियो हेर्नुहुन्छ, कस्तो लाग्छ?
हजुर, एकदम भिडियो एकदमै राम्रो लाग्छ दाइ, पोजिटिभ हुनुहुन्छ जे होस् मान्छे चाहिँ, हजुरबाट सिक्न पाइन्छ दुई चारवटा कुरा। भिडियो यसो स्क्रोल गर्दा ठ्याक्कै आउँछ, त्यहाँ भएको कुरा चाहिँ लगभग पोजिटिभ नै हुन्छ।
हजुर हजुर
काममा गए नि होइन, एग्रिकल्चर छुट्टीमा एग्रिकल्चर गए नि हजुरले चाहिँ पोजिटिभ कुरा नै जे होस् माइन्ड मेकअप जस्तो बनाउनु भएको छ, एकदमै राम्रो लाग्छ।
हजुर हजुर हजुर। अनि मलाई त्यो भिडियोमा देख्दा र होइन रियलमा देख्दाखेरि चाहिँ कस्तो फरक पाउनु, कस्तो के चाहिँ डिफ्रेन्स भयो?
फरक त फरक खासै देखिएन दाइ, आजको लुक्स नै त्यही हो, भिडियोमा देखिने पनि त्यही हो दाइ।
त्यही त्यही हो।
हजुर, खासै लुक्स चाहिँ डिफ्रेन्स मान्दिनँ।
ए ल, स्टुडेन्ट हुनुहुँदैछ होइन, ख्याल गर्नुहोस्, कोरिया यस्तै है त।
हजुर, thank you दाइ।
एकदम खुसी लाग्यो बोल्नुभयो होइन, यस्तै बोल्नुपर्छ क्या है त।
हजुर, एकदम।
Thank you bro. Okay, म अब यहाँदेखि लोटे टावरको लागि जाँदैछु। बिचमा एउटा भाइ भेट हुनुभयो, धेरै खुसी लाग्यो। त्यो भाइसँग यहीँ छुट्नु पऱ्यो, कफी पिउन पाइएन सँगै होइन। सबैजना यस्तै गरी भेट हुँदाखेरि बोलिदिनु भयो भने मैले पनि चिन्थेँ होइन, मलाई पनि अझै मोटिभेट मिल्ने थियो। जो भेट हुनुहुन्छ ट्याक्क बोलिदिनु है त भिडियोमा। ओके, म यहाँदेखि झरेँ, अब लोटे टावर जाँदैछु। एकदम रमाइलो छ यहाँको इन्भाइरोमेन्ट है। 1 2 देखि बाहिर एक्जिट हुने भन्दैछ, भर्खर सोधेको लोटे वर्ल्ड। यता हो, सायद यहीँदेखि बाहिर हो। फाइनली म लोटे टावर आइसकेँ है, ठ्याक्क देख्न सक्नुहुन्छ। एकदमै बबाल छ है आजको मौसम पनि यस्तो राम्रो छ है। अनि मान्छेहरू त्यस्तै राम्रा, त्यस्तै क्लिन है, हेर्न सक्नुहुन्छ। ठ्याक्क यो चाहिँ लोटे टावर हो, ठ्याक्क मुनि छु म चाहिँ होइन। म यताउतिको इन्भाइरोमेन्ट देखाउँछु ल तपाईँहरूलाई। चारैतिर चाहिँ यस्तो छ हेर्नुहोस् है, दामी छ दामी छ दामी छ दामी छ दामी छ। अनि यहाँनिर लोटे टावर छ, लोटे टावर छ। कस्तो राम्रो छ यार इन्भाइरोमेन्ट यार। लोटे वर्ल्ड मलसँगै टावर पनि सँगै छ, हेर्न सक्नुहुन्छ ठ्याक्क। यहाँनिरको इन्ट्री डोर यस्तो छ होइन, ठ्याक्क दामी छ है। यता पनि देख्न सक्नुहुन्छ, यता नि बबाल छ है, एकदम बबाल छ है। सबै छ यहाँ, विदेशीहरू पनि टन्नै हुन्छ होइन, आनन्दको छ। ठुल्ठुलो राम्रो राम्रो ब्रान्डहरू टन्न हुन्छ होइन तलपट्टि, एकदम बबाल छ यहाँनिर। सफाइको त कुरै नगर्नुहोस् होइन, यस्तो सफा छ, यस्तो सफा छ, आम्मामामामा। मान्छेहरू त्यस्तै छ होइन, डिसिप्लिन यस्तो बवाल छ। आफ्नो देश कहिले हुने होला क्या है, यस्तो दामी छ। अनि के गर्ने के गर्ने गाइस, गाह्रो छ होइन। टक्क यो सपिङ मलको तल तल राखेको यो ब्रान्डहरू चाहिँ मलाई एकदम मनपर्छ क्या, यस्तो लग्जरिस हुन्छ है। तर के गर्नु, किन्न सक्ने अवस्था छैन आफ्नो होइन, हेरेर चित्त बुझाउनु पऱ्यो होइन। ट्रेनहरू पनि कस्तो बवाल बवाल हुन्छ हेर्नु, दामी दामी। म चाहिँ तपाईँहरूलाई अहिले तलपट्टिको मात्रै देखाएको छु होइन, माथि म देखाउन सक्दिनँ आज। लोटेको तल टावरपट्टि होइन, टावरतिर भएको सबै कुराहरू यस्तो हुन्छ, राम्रो राम्रो ब्रान्डहरूको यस्तै प्रचार गरेको हुन्छ, दामी छ, ठ्याक्क देख्न सक्नुहुन्छ।
म चाहिँ अब एकदम मिठो कफी खान जान्छु यहाँ। यहाँनिर मैले एउटा अमेरिकानो खान्छु, त्यसपछि म घरतिर लाग्छु। मसँग धेरै टाइम पनि छैन होइन। यहाँदेखि हेर्नु सक्नुहुन्छ कस्तो देखिन्छ भनेर। कस्तो दामी छ यार आजको मौसम, त्यस्तै बवाल है। आमामामामा यस्तो बवाल छ नि, कुरै नगर्नु क्या। हेर्नु न कस्तो राम्रो छ नि। तलतिरको भ्यू हो यो होइन, यस्तो बवाल छ अनि यस्तो बवाल छ हेर्नु, यस्तो पिस छ यार आज त। अनि म अब एउटा अमेरिकानो लिन जाँदैछु। यहाँनिरको क्याफेहरू पनि एकदम राम्रो हुन्छ, तलको क्याफेहरू है। टक्क एउटा आइस अमेरिकानो खाइसकेपछि म चाहिँ यहाँदेखि लाग्छु। एकदम पिस छ होइन क्याफेहरू पनि। म क्याफेभित्र जान्छु ल। 안녕하세요. 하나 아이스 아메리카노요. 네. 네, 밖에서. 네, 포장해서. 네. 네. 네, 고맙습니다. यहाँनिर एउटा अमेरिकानोको मूल्य चाहिँ 6900 भनेपछि लगभग नेपाली 700 रुपिस पऱ्यो होइन। म चाहिँ वेटिङमा छु त्यो अमेरिकानो आउने गरी। क्याफेको माहौल एकदमै बवाल छ है, एकदमै धेरै छ मान्छेहरू। म तपाईँलाई यहाँ बाहिरको माहौल देखाउँछु ल। कफी आइसकेछ यार, मेरो कफी आइसक्यो। यहाँनिर देखिन्छ बवाल बवाल देखिन्छ क्या यहाँको भ्यू पनि होइन। यहाँ बसेर चाहिँ कफीहरू पिउनु होला, एकदम बवाल छ। म चाहिँ लोटेको अगाडि गएर पिउँछु आज होइन। यहाँ पनि एकदम बवाल छ है। यो ठाउँहरू कस्तो छ म देखाउँछु ल। यहाँदेखि टक्क यो ताल जस्तो छ नि, यो हेर्नु मिल्छ होइन। यहाँ आएर रनिङ गर्ने भनेको बहुत ठुलो धोको, अहिले चाहिँ पुरा भएको छैन। म एक दिन त्यो पनि पुरा गर्छु होइन। यहाँ आएर चाहिँ खतरा रन हान्छु मैले यो एरियामा। अनि त्यसपछि यहाँनिर आएर कफी पिउनु होला होइन, अरूहरू पनि खानु होला। एकदम बवाल छ है यहाँको ठाउँ चाहिँ। यो चाहिँ एकदम पिस लाग्छ मलाई, सोलको सबैभन्दा पिस लाग्ने ठाउँ चाहिँ यही हो है। तपाईँहरू पनि आउनु होला एकछिन। ओके गाइस, मेरो कफी आइसक्यो है अमेरिकानो। यहाँनिर चाहिँ यो क्याफेमा चाहिँ म सधैँ यहाँ आएँ भने यही क्याफेमा पिउने गर्छु है। जेबुटो क्याफे भन्ने छ होइन, यो क्याफे चाहिँ मलाई मनपर्छ है। यहाँको इन्भाइरोमेन्ट बवाल छ क्या। अनि मेरो अमेरिकन आइसक्यो। यो अमेरिकन चाहिँ ट्याक्क लोटेको अगाडि बसेर चाहिँ मैले बाइट लिन्छु है। अहिले लिँदैन यो अमेरिकानोको। दामी छ क्या यहाँको वेदर त है। त्यहाँनिर मलाई एउटा ट्याक्क सिट रहेछ खालि, त्यहाँ गएर बस्नु पऱ्यो। ट्याक्क लोटे देखिन्छ है आनन्दसँग। यहाँनिर चाहिँ मैले एकदम क्लासिक हुन्छ के हुन्छ लग्जरी टाइपको होइन भाइब्स लिन्छु है। आनन्दको छ हेर्नुहोस् है। कहिलेकाहीँ घुम्नु नि पर्छ क्या, सधैँ कुल्ली जिन्दगी होइन, अनि काम गरेर पनि हुँदैन। म चाहिँ टक्क यहाँनिर है आनन्दले बस्यो। बस्ने ठाउँ यस्तो छ है। हेर्नु न मान्छेहरू त्यहाँनिर एउटै नानी रहेछन्, के रहेछ नानी तिनी नानी पनि एक्लै छन्, तर म त्यहाँ जाँदिनँ है, जानु हुँदैन, गाह्रो हुन्छ है। यो चाहिँ लोटे टावर छ, ठ्याक्कै देखिन्छ यहाँदेखि हेर्नुहोस् होइन। म चाहिँ ठ्याक्कै यहाँ बसेको छु। यस्तो माहौल पनि अनि कहिले मिल्छ होला यस्तो अवसर। ल म एक बाइट लिएँ ल। दामी छ। म एकछिन यहाँको माहौल हेर्छु, यहाँको मान्छेहरू हेर्छु है। एकछिन चाहिँ यहाँको मस्त मजा लिन्छु ल है त।
यो गर्मीको मौसममा साथमा छ आइस अमेरिकानो, अनि म छु वर्ल्डकै टप 10 भित्र पर्न सफल लोटे टावरको मुनि है। त्यहाँनिर छ लोटे टावर, अनि यहाँ बेन्चीमा छु म। टक्क साथमा अमेरिकानो छ, एक्लै होइन, एकदम शान्ति पिस छ। मान्छेहरू आफ्नो काममा हिँडिरहेछ, घुमिरहेछ होइन, बच्चाहरू खेलिरहेछ। यस्तो पिस इन्भाइरोमेन्ट छ, यस्तो पिस इन्भाइरोमेन्ट छ होइन। अरू मान्छेहरू यही देश आउनको लागि, यही टावर हेर्नको लागि भिजा लगाएर आउँछ होइन, घुम्नको लागि। हामी त काम गर्न आएको मान्छे हो, पैसा कमाउने हो, अनि घुम्न नि पाएको छौँ होइन। अनि किन नघुम्ने त होइन। सधैँ काम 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 भनेर स्ट्रेस लिनु पनि हुँदैन हो। काम गर्नुपर्छ, म पनि काम गर्ने मान्छे हो होइन, म पनि एउटा कुल्ली नै हो। कुल्ली जिन्दगी छँदैछ जिन्दगी त होइन, गाह्रो साह्रो हुन्छ सबैलाई। तर कहिलेकाहीँ यसो बाहिर निस्केर यस्तो यस्तो ठाउँहरू घुम्नुभयो भने सबै स्ट्रेसहरू चाहिँ हट्छ है, एकदम मजा आउँछ, एकदम रिफ्रेस भइन्छ है। अरू मान्छेहरू घुम्नको लागि मात्र आउँछ, हामी त कमाउनको लागि आएको, थोरै पैसा घुमेर इन्जोय पनि लिनुपर्छ। यो उमेर ढल्केर जान्छ, फेरि यो उमेर आउँदैन है। यो उमेरमा चाहिँ एकदम इन्जोय पनि गर्नुपर्छ, कमाउनु पनि पर्छ। सबैजनाले कमाउनुहोस्, घुम्नुहोस्, रमाउनुहोस्। ओके, भोक लाग्यो। अब त्यो ओमानदेखि मैले चाहिँ एउटा केक चक्लेट लिएको छु होइन। अब यसलाई मैले मिठो गरेर खानेछु। बाहिरको इन्भाइरोमेन्ट चाहिँ एकदम बवाल छ होइन। म चाहिँ क्याफेको बाहिरपट्टि बसेको छु। यहाँनिर चाहिँ एकदम तातो तातो पनि छ, तर चाहिँ बाहिर हेर्दाखेरि चाहिँ अनि एकदम रमाइलो छ। अब म यो खाइसकेपछि म चाहिँ गाडीतिर लाग्छु होइन। मेरो 7 बजीको गाडी हो, गाडी पनि भेट्टाउनु छ। म लोटे टावर पनि घुमेँ, सबै देख्नुभयो तपाईँले। अब यो खाइसकेपछि पेट पूजा गरेर म चाहिँ आफ्नो निवासतिर लाग्छु है। ओके साथीहरू, मेरो आजको ट्राभल यहीँनिर खतम भएको छ। मैले 50,000 मध्येदेखि आज 45,500 रुपियाँ खर्च गरेँ। मेरो चाहिँ अनि आउँदा जाँदा गाडीमा चाहिँ 10,000 10,000 20,000 हुन गएको होइन। अनि त्यसपछि यहाँ आएर ट्रान्सपोर्टेसनको 7,000 लाग्यो मेट्रोमा होइन। अनि त्यसपछि एउटा अमेरिकानो लिएँ 8,000, अनि एउटा केक लिएँ 6,000, अनि दुईवटा पानी लिएँ 1,000, अनि एउटा प्रोटिन लिएँ 4,000। यति गर्दाखेरि मेरो 45,000मा आज सोलको टुर बवाल भयो होइन। फुल भिडियो मैले युट्युबमा राखिसकेँ। तपाईँहरूले भिडियो मन पराइदिनु भयो भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला। केही सुधार गर्नुपर्ने छ भने पनि भनिदिनु होला है त। आजलाई चाहिँ हामी च्यात्यौँ, अर्को ब्लगमा भेटौँला। Thank you so much.